हरि चर्चा न सुहाए, जैसे ज्वर के वेग से भूख विदा हो जाए। जसरी ज्वरोको वेगले, ज्वरोको तापले, ज्वरोको एउटा जो प्रभावले मान्छेलाई भोक लाग्दैन, अमन हुन्छ, खानु रुच्दैन, त्यसै गरी पूर्वजन्मको कमाइ छैन, संस्कार छैन भने मान्छेलाई सत्सङ्ग सुन्ने, हरिकथा सुन्ने पनि रुच्दैन। त्यसकारण सन्त तुलसीदासजीले सत्सङ्गको महिमा गाउँदै भन्नुहुन्छ, सो म सम जात न कैसे, साग बाणी मणि गुणगान जैसे। तुलसीदासजीले सत्सङ्गको महिमा गाउँदै भन्नुभयो कि म एउटा संसारको मान्छे, मायामा दुनियाँमा फसेको मान्छेले सत्सङ्गको महिमा कहाँसम्म गाउन सक्छु? र जसरी एउटा साग बेच्ने व्यापारीलाई, साग बेच्ने जो एउटा व्यापारी हुन्छ, जो मतलब पसले हुन्छ, त्यसलाई गएर हजुरले सुनको दाम, हिराको दाम सोध्नुभयो भने त्यो साग बेच्ने व्यापारीलाई सुनको दाम थाहा हुँदैन। किन? ऊ त साग बिक्री गर्छ नि त, होइन? उसलाई त सब्जीको मात्र दाम थाहा हुन्छ। हेर्नुहोस्, काउली कसरी किलो छ, साग कसरी मुठा छ, टमाटर कसरी किलो छ, आलु कसरी किलो छ, त्यसको दाम बताइदिन्छ उसले। आलुको दाम बताउँछ, काउलीको दाम बताउँछ, टमाटरको दाम बताउँछ, तर उसले सुन चाँदीको दाम बताउनु सक्दैन, किनकि उसको पासमा सुन चाँदी छैन, उसको सुन चाँदीको पसल होइन। र त्यसै गरी सन्त तुलसीदासजीले भन्नुभयो, सो म सम जात न कैसे, साग बाणी मणि गुणगान जैसे। जसरी साग बेच्ने व्यापारीलाई र मणि जब हिराको, सुनको, चाँदीको दाम थाहा हुँदैन, किम्मत हुँदैन, उसलाई थाहा हुँदैन भने त्यस्तै एउटा संसारिक एउटा व्यक्तिलाई सत्सङ्गको, हरिकथाको महत्त्व हुँदैन। एउटा मलाई कथा याद आयो। एउटा मछुवारा थियो। मछुवारा गएर नदीमा गएर माछा मारेछ। मछुवारा मछुवार्नी दुईजना नदीमा माछा जब के गर्नु गएछ, माछा मार्नु गयो। माछा मारेर मछुवारा मछुवार्नीले माछाको जब पुरा टोकरी भर्यो उनीहरूले, पुरा टोकरी भरेर अनि त्यो माछाको टोकरी बोकेर उनीहरू आफ्नो घरतर्फ लागे, मछुवारा र मछुवार्नी। अरे जब घरमा आउँदै थिए तर बाटोमा रात पर्यो, बास बस्नु पर्यो बिचमा। हेर्नुहोस्, घर पुग्न भ्याएन, बाटोमा रात पर्यो, बास बस्नु पर्यो। अनि मछुवारा मछुवार्नीले बास खोज्दै जाँदाखेरि यस्तो खालको एउटा मालीको घरमा बास माग्न पुगेछ। हेर्नुहोस्, जो माली चाहिँ फुलको बगैँचाको माली थियो, फुलको बगैँचाको माली थियो। उसको पासमा उसको घरमा फुलै फुलले भरेको कोठा थियो, फुलै फुलले भरेको उसको के थियो, घर थियो। फुलको सुगन्ध, फुलको सेन्ट है, फुलको सेन्ट कस्तो राम्रो हुन्छ। जसरी अहिले हामी एउटा प्राकृतिक हावा लिइरहेको छौँ नि, यो अर्ग्यानिक हावा होइन, त्यो कोठाभित्र बस्नु हामी सबैजना। हजुरले राम्रो ठाउँ रोज्नुभयो, अति अमूल्य ठाउँ रोज्नुभयो। किन? त्यो फुलको सेन्टले, फुलको सुगन्धले। निन्द्रा आएन, यता पल्ट्यो आएन निन्द्रा, उता पल्ट्यो निन्द्रा आएन। अब निन्द्रा नआएपछि उनीहरूलाई एकदम गाह्रो भयो। उनीहरूले कम्प्लेन गर्यो, हामीलाई निन्द्रा आएन, के गर्ने भन्दाखेरि बल्ल याद भयो, अब यो फुलको सेन्टलाई हटाऊ, त्यो माछाको टोकरी ल्याऊ हाम्रो सिरानी। जब माछाको टोकरी ल्याएर सिरानीमा राखेपछि मस्त निदाए मछुवारा मछुवार्नी। हेर्नुहोस्, त्यो उसलाई त त्यही माछाको टोकरीमै जीवन बितेको थियो। उसलाई फुलको सेन्ट, फुलको सुगन्ध के मतलब हुन्थ्यो, उसलाई के महत्त्व हुन्थ्यो। जीवनमा सत्सङ्ग यति महत्त्वपूर्ण रहेछ। जो सत्सङ्गमा डुबेको व्यक्ति हुन्छ, जो सत्सङ्गमा रमेको व्यक्ति हुन्छ, जो सत्सङ्गमा मस्त हुने मान्छे हुन्छ, उसलाई सत्सङ्ग बिना उसको जीवन बेकार लाग्छ। हेर्नुहोस्, आज मेरो जीवन त्यत्तिकै खेर गयो, आज म सत्सङ्गमा गइनँ, सत्सङ्ग सुनिनँ, आज म कीर्तनमा गइनँ, आज म ज्येष्ठ नागरिक केन्द्रमा गइनँ, आज म गएल भएँ, हाजिर भन्छमा हाजिर हुन सकिनँ, आज भन्छौँ मेरो भन्छौँ होइन है, तेरो त हामी भन्दै भन्छौँ सबै मेरो भन्छ, तेरो त कोही मान्छेको पासमा सायद तेरोको कुरा आउँदै आउँदैन।
कुपेन्डोको भाँडोको तितोपन किन गएन त? यदि पखालिन्थ्यो भने त्यसको पनि तितोपन पखालिन्थ्यो नि त, पखालिएन। भन्नुको भावार्थ यो होइन कि हामीले गङ्गा नुहाउँदै ननुहाउने, नुहाउने, तर गङ्गा स्नानको साथसाथमा शरीरलाई शुद्धि गर्नुको साथसाथमा, शरीरलाई पवित्र बनाउनुको साथसाथमा हामीले मनलाई पनि पवित्र बनाउनु पर्यो। मनलाई पनि हामीले शुद्धि गर्नु पर्यो। मन शुद्धि कहाँ हुन्छ भन्दा सत्सङ्गमा हुन्छ। जब मनलाई पनि के गरिदिन्छ, हाम्रो शरीरलाई पनि एउटा स्फूर्ति बनाइदिन्छ, हाम्रो दिमागलाई पनि एउटा ताजगी बनाइदिन्छ। त्यसकारण आऊ सत्सङ्ग त्यो प्रकारले सुनौँ। सत्सङ्गमा हामी जब आउँछौँ, सत्सङ्गलाई हामीले एक ध्यान लाएर, एक जब मन लगाएर हामीले सत्सङ्ग सुन्छौँ भने तब गएर हामीलाई पुण्य प्राप्ति हुन्छ। के भन्यो सन्तले? सुनि समुझाइ जन मुदित मन मचाही अति अनुराग, लहाई फल चार फल अछत तनु साधु समाज पराग। के भन्यो? अति भावले। आज अति घाम लागेछ, यो अति घाम लागेर हामीलाई मन परेको छ त? मन परेको छैन। हेर्नुहोस्, यो अति घाम लाग्यो, यो यस्तो घाम लाग्यो कि गरम भयो, अति घाम लाग्यो भन्छौँ। घाम अति मन पर्दैन, पानी अति मन पर्दैन। कोही मान्छे धेरै बोल्यो भने मान्छे अति बोल्यो भनिदिन्छौँ, कोही मान्छे हाँस्यो भने मान्छे अति हाँस्यो भनिदिन्छौँ। तर अति कहाँ लाग्छ भन्दा भक्तिमा लाग्छ अति, हेर्नुहोस्, ज्ञानमा लाग्छ अति, सत्सङ्गमा लाग्छ अति, अति भाव, अति श्रद्धा, अति प्रेम। हजुरले भजन गाउनु हुँदै थियो, भजनमा अति भावले हजुरले श्रवण गर्नु हुँदै थियो, तब भजनको बोलहरू, भजनको शब्दहरू तब हामीले बुझ्छौँ। हेर्नुहोस्, त्यस्तै सत्सङ्गमा पनि हामी अति भावले सुन्छौँ भने तब हामीले सत्सङ्गको कुरा बुझ्छौँ। अनि जब सत्सङ्गको कुरा बुझेपछि हामीलाई त्यो पुण्य प्राप्ति हुन्छ, हाम्रो मनको संशय, मनको दुविधा मेटिन्छ, अनि हामी समयको सद्गुरु, समयको तत्त्वज्ञानी महापुरुषको पासमा गएर आफ्नो जीवन सफल बनाउन सक्छौँ भन्दै म हजुरको समय ज्यादा नलिकन र हजुर सम्पूर्ण आमा बुवाहरूलाई धेरै धेरै सम्झना, धेरै धेरै माया, धेरै धेरै धन्यवाद दिँदै आनन्द कन्द भगवान की जय, सत्य सनातन धर्म की जय। वन्दना हुन्छ सबैले।